तेजाब तथा घातक रासायनिक पदार्थ नियमनका लागि सरकारले ल्याएको अध्यादेश संसदले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा गृहमन्त्रीका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेश गरेको अध्यादेश संसदले स्वीकृत गरेको हो। अघिल्लो सरकारले जारी गरेको अध्यादेश संसदमा पेश हुन नसकेपछि स्वत निष्क्रिय भएको थियो। तेजाब आक्रमणका घटना बढेपछि त्यस्ता घटनाका दोषीलाई कडा सजायको व्यवस्था आवश्यक भएका कारण सरकारले अर्को अध्यादेश जारी गरेर उक्त कानून कार्यान्वयनमा राखेको थियो। त्यसरी कार्यान्वयनमा रहेको अध्यादेश सरकारले संसदमा पेश गरेको हो। संसदबाट अध्यादेश स्वीकृत भएसँगै अब प्रतिस्थापन विधेयक मार्फत तेजाब तथा घातक रासायनिक पदार्थको प्रयोगबाट आक्रमण गर्नेहरूलाई कडा कारबाही गर्ने गरी स्थायी कानूनको व्यवस्था गर्ने बाटो खुला भएको छ। अब सरकारले प्रतिस्थापन विधेयक ल्याएर संसदबाट पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि तेजाब तथा घातक रासायनिक पदार्थका प्रयोग सम्बन्धी स्थायी कानून निर्माण हुनेछ। त्यस्तै बैठकले संघीय प्रहरी अध्यादेश संसदले स्वीकृत गरेको छ। बैठकमा मन्त्री कार्कीले प्रस्तुत गरेको संघीय प्रहरी सम्बन्धी अध्यादेश बहुमतबाट स्वीकृत भएको हो। सरकारले अघिल्लो सरकारले संसदमा पेश गरेको संघीय प्रहरी ऐन सम्बन्धी विधेयक फिर्ता लिएर अध्यादेश जारी गरेको थियो। उक्त अध्यादेश सरकारले संसदमा पेश गरेपछि प्रतिनिधि सभाबाट स्वीकृत भएको हो। अध्यादेशमा नेमकिपा सांसद प्रेम सुवालले विरोधको सूचना दर्ता गराएका थिए। उक्त प्रस्ताव बहुमतबाट अस्वीकृत भएपछि मन्त्री कार्कीले संघीय प्रहरी ऐन सम्बन्धी विधेयक स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसीको समर्थन गर्ने नेपालका केही बुद्धिजीवी भारत र अमेरिकाका नयाँ गोर्खा पल्टन रहेको आरोप लगाएका छन्। संसदमा प्रस्तुत विभिन्न विधेयकका लागि बुधबार दिएको समयमा उनले एमसीसीको विरोध जारी राख्दै यस्तो टिप्पणी गरेका हुन्। उनले नेपालमा एमसीसी सम्झौतालाई केही बुद्धिजीवीले समर्थन गरेको र भारत र अमेरिकाले नयाँ गोर्खा पल्टन बनाउने खोजिरहेको बताएका हुन्।
यो बिजुलीबाट चलाउनको निम्ति नेपालको बिजुली नेपालीलाई नै चाहिन्छ। एमसीसी सम्झौता भनेको नेपालको बिजुली भारत हुँदै सिङ्गापुर लाने हो। एमसीसी सम्झौताको अनुसूची 5 क मा गोरखपुरसम्म प्रसारण लाइन तान्ने उल्लेख छ। अमेरिका र नेपालको सम्झौतामा गोरखपुरसम्म बिजुलीको लाइन तान्ने कहाँबाट आयो? कुनै पनि देशभक्तले यो देशघाती एमसीसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्। सभामुख महोदय, एमसीसी समर्थन गर्नेहरू देशघाती र देशद्रोही नै हुन्, यसमा कुनै फरकै छैन। यो विषय चाहिँ सदन र सरकारको ध्यान जाओस्।
बुद्धिजीवीलाई भारत र अमेरिकाले भरण पोषण गरेका कारण समर्थन गरिरहेको उनको आरोप छ। उनले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना नै गोर्खा भर्तीको विरोधमा भएको बताए। उपनिवेशमा बस्ने चिन्तनले देश नबन्ने उनको भनाइ छ। उनले आरआर क्याम्पसका शिक्षक कुटिएको विषय पनि बैठकमा उठाएका छन्। सांसद सुवालले शिक्षकलाई 7 टाका लगाउने गरी कुटिएको विषयमा शिक्षा मन्त्री र गृहमन्त्रीले जवाफ दिनुपर्ने बताएका हुन्।